जेनजी अलायन्स दलितले बनाउनु भएको छ, त्यसको लागि शुभकामना छ, राम्रै गर्नुहोस्। र त्यही क्रममा चाहिँ म के भन्न चाहन्छु भने मैले एउटा उपन्यास लेखिरहेको छु, त्यसको नाम जेनजी हो, जेनजी। अनि त्यो चाहिँ किन भन्दा मलाई चाहिँ धेरै शङ्का के छ भने यो जेनजी भनेको मुभमेन्टै कसो हो कसो, सुरुमा त ठिकै ठिकै भने आउनु, पछि कुनले गएर क्याम्प ठोक्यो, को अपराधी हो को क्रान्तिकारी हो, we don't know. Sushila सरकारले पनि छुट्याउन सकिरहेको देख्दैन, यो सरकारको भूति नै छैन जस्तो। यस्तो हुँदाहुँदै यस्तो भइदियो यो पपुलिस्ट पोलिटिक्स कि तपाईँको चाहिँ नि एउटा मेयरले गएर प्रधानमन्त्रीलाई ए यो गर यो गर, कस्तो जमाना आएको छ। काठमाडौँको एउटा सानो मेयरले गएर थर्काउने हप्काउने ए जवाब दिने यस्तो पनि दिन आएछ। यो सम्पूर्णको दोष त वास्तवमा अब नेतृत्वकै हो होइन, ओली प्रचण्ड देउवाकै हो। त्यसैले कमसेकम पनि यो जेनेरेसन मुभमेन्टले त्यो बुढा पुस्तालाई धकाल्न सके त राम्रै हुन्थ्यो। त्यो पनि कति अब देउवासम्म त जाला न, अरू जाला यो त्यो भयो आफ्नो ठाउँमा। अनि त्यो फेरि कस्तो हुँदो रहेछ भने केही कुरा नि प्रुभ गर्न नसक्ने के, सिआइए छ भने कहाँ छ, प्रचण्डले नै ठोक्या हो भनेदेखि कहाँ कहाँ बसेर कस्तो योजना गर्यो, उनको नि इन्ट्रेस्ट त ओलीलाई जसरी नै खेल्नु थियो, त्यो देखिन्छ। रविले चाहिँ नि अब एकैचोटि जेलबाट प्रधानमन्त्री बन्ने सपना पनि देखेका रहेछन्। अब उनी कुन तहको खेलाडी हो त्यो पनि प्रमाणित गर्ने गाह्रो, प्रमाणित गर्नै गाह्रो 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 हुने हुनाले सम्भवतः दरबार हत्याकाण्ड जस्तै यसको सम्पूर्ण गेटिङ टु the bottom चाहिँ यसको हुँदैन होला। अनि गेटिङ टु the bottom हुन नसकेपछि मैले नन फिक्सन निबन्ध लेख्न त मिलेन, प्रमाण चाहियो, एकाडेमिक बुक लेख्न मिलेन। भनेपछि त्यसलाई मेरो पर्सपेक्टिभ कहाँबाट दिने भन्दा उपन्यासबाट। एउटा दमाई केटो कोठा दुःख पाएर बसेको, बाहुनीसँग लप्पनी परेको, के के भयो, लाटा लडेर त सिंहदरबार ढोस्न जान्छ, किन गयो होला, त्यो प्रेम कहानी यौन जम्मै हालेर बनाएको छु, तपाईँहरूले पनि बेच्नलाई सहयोग गर्नु एउटा भयो। अनि म चाहिँ एकदमै बिल्कुल नयाँ खेलाडी, म राजनीतिक हिसाबले चाहिँ जेनजी भन्दा नि जेनजी होला म, किनभने भर्खरै सुरु गरेँ, म जे पनि सिक्दैछु। जेनजी पछिको त्यो जो मन्त्री बनाउने बेलामा भयो, म उदय परेँ भयो। फेरि अहिले एउटा बहिनीले भन्नुभयो कामीवाद नभन् कुकुर नभन्, हामी भित्रको पनि पहिला सफा त गर्नुपर्छ है। त्यहाँ मैले के देखेँ भने कि म नभए अर्को विकल्प भन्दा त मरि गए कसैले मेरो नाम त लिन्न त यार। भलै म रेसमा ओपनली खुल्ला म हिँडेको थिइनँ, गृहमन्त्रीसँग कुरा भएको थिएन, केही मान्छेले चाहिँ यो है यो तिमीलाई वर्ल्ड क्लास स्कलर र कुनै पार्टीमा अहिलेसम्म नलाए चाहियो है, यही मुर्दार छ भन्ने त गैरजनी थिए। दलित त मरिगए, either me or he, either me or he, के भएको यो एउटाले त लेखिदिन्छ कि यो दमाई पनि छ भनेर नो चान्स। त्यो देख्छु म एउटा। अर्को के देख्छु भने बहिनी, गाउँमा गयो गाँठे, अस्ति भर्खर गएको धान काट्न सार्की र कामी पनि बोलाउँछ, मेरो आमाले पकाएर खाने, बारी कुना पकाएर खाने। यो चाहिँ के समस्या होइन र? यो चुप लगाएर बस्ने, अब यस्तो हुनुपर्छ हो भन्न सजिलो छ, तर यथार्थ त त्यो छ नि त। हामीले अब जब बिको घर म छिर्नै नहुने, सार्कीको छोरी मैले ल्याउनै नहुने भएपछि उनीहरू एकता कसरी हुने? त्यसो हुनाले त्यो समस्यालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र त्यस्तै गरी यो अन्य कुरामा पनि आइडियोलोजीमा हजुरको जेन्जीहरूलाई खास गरी म भन्न चाहन्छु। फेरि अर्को भाइले भनेको माथि फर्स्टमा बोल्नुभएको भाइले ध्यान दिएर सुन्नु होला। तपाईँले भन्नुभयो नि हामी त धारा कुवामा जहाँ पनि विभेद जाउँ, कुन चाहिँ दलित नेताले अहिले त्यो छुवाछुत मेटाउने कुरो गरेको छ? छैन। समस्या उहाँ छ। मेरो बाउ जोत्न जान्छ, मेरो बाउ अस्ति भर्खर दसैँमा मेरो मान्छे चाहिँ मन्दिरमा पुटुङ पुटुङ बजाएर पुच्छर खाएर अपमानित हुनु पर्यो, बोल्यो भने लात खाइहाल्छ। देशको अधिकांश 80% भन्दा बढी शक्तिपीठमा मन्दिरमा छिर्न पाएन, बाहिरबाट पातमा टिका लगाएर नमस्कार गर्यो। तर मेरा अभियन्ताहरू भनाउँदाहरू नेताहरू चाहिँ धर्मको मरिगए ढक उच्चारण गरेको गर्दै गर्दैन, यो धर्मको दोष छ है पनि भन्न डराएर थर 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 के हो के हो म त बुझ्दिनँ, किन गर्छ भने फेरि त्यो अस्ति एन्सर पाएँ, सबैले सत्ता पुग्न मुख आ गरेर बसिआउँदो रहेछ। अब त्यो जटिल कुरा गरिदियो भने त बिटरी रिसाउँदा दिन्छ स्योर। ल हाम्रो खगेन्द्र भाइको कुरा एकदम होनहार योद्धा हो, म बुझ मान्छु, तर उहाँले पनि धर्मको कुरा चाहिँ ओहो त्यसमा चाहिँ बोल्नु किनकि भने उहाँलाई पुग्नै रहेछ। त्यसो हुनाले जटिल कुरा हामीभित्र विभेद, धर्मको विषय, त्यसलाई पनि कसरी टच गरेर धर्म भनेर हामी जम्मै क्रिस्चियन बनाऊँ या धर्म विमुख बनाऊँ भने त होइन नि। अब मुस्लिम के अरे क्रिस्चियनहरू के अरे कम्युनिस्ट पार्टीहरूले पुरै सेकुलर समाज बनाउने सपना देखेका हो, तर त्यो पुरा भएन होइन। त्यसकारण अब कुन ढङ्गले जाने, यो धर्मलाई के गर्ने, हामी पनि सामूहिक रूपमा अर्को धर्ममा जाने कि अथवा धर्मै नमान्ने अभियान पो चलाउने, यस्तो यस्तो तरिकाले सोच्यौँ भने मात्र हुन्छ। नत्र भने विकलले मलाई छोरी नदिने पनि धर्मकै कारणले हो। उसको कुलदेवता रिसाउँछ त कहाँ मलाई भित्र जान दिन्छ यार। उसको त्यो मेरो गाउँको कामीले मेरो आमाले पकाएर खायो भने त उसको त पितृले पिट्छ हौ, देवी देवता रिसाउँछ, भरेबाट सपना बिग्रेर म सुत्नै पाउँदैन। तिमीले भनेको त्यही हो। म त एन्थ्रोपोलोजिस्ट हो, ग्राउन्डको कुरा गर्छु, खालि चाहिँ ठुल्ठुला कुरा यो विचारको कुरा मात्रै गरेर हुन्न। ग्राउन्डमा मान्छे, मेरो मान्छेले, हाम्रो मान्छेले कस्तो सफर गरेको छ त्यसलाई गरेर भन्नुपर्ने हुन्छ अनुरोध गर्न चाहन्छु। र यो जेनजीमा पनि भाइहरू पनि अहिले पनि त्यो दुई तिनवटा चाहिँ समूह बनाउनु भन्दैछन्। अहिले त मैले भेटेको होइन, एकजना परियार भाइ पनि उमा छन्। दुई चारवटा भिडियो के अलिकति भाइरल भएको थियो, ए म त अब त मन्त्री नेता भयो, ओहो म त अचम्म पर्छु, म त के हो जमाना के आयो भाइ, मेयरले गएर प्रधानमन्त्रीलाई थर्काउने, भर्खर दुध त्यो ओठमा दुध पनि नसुको मन्त्री बन्न तयार। के what is happening? We are in the mad world. हामी त पुरै पागलपनमा गइरहेको छौँ मलाई लाग्छ। जस्तो मलाई चाहिँ एउटा बस ड्राइभरमा राखेर ल मलाई विद्वान भन्नु होला, के के भन्नु होला, अनि एउटा बसको अगाडि गएर ल गाडी चलाएर कैलाली हिँड भन्नु सक्छु त? एउटा बस चलाउनु सक्दैन, बस चलाउने ट्याक्सी चलाउनु सक्ला, त्यस्तो त नसक्ने मान्छेले अनि देशै चलाउन भनेर चाहिँ भर्खरै जन्मेको नाइटै नझरेको बच्चाहरू पनि ए मै अरू कहाँ हुने मै भने पनि यो पनि पागलपन हो। योबाट हामी उठ्नुपर्छ। र तपाईँहरूलाई चाहिँ मेरो शुभकामना छ। अलिकति जेनजी भाइहरू यो लास्टमा के भने जेनजी भनेको अरू त धेरै उपलब्धि हुँदैन, ठुलो नाश गर्यो ध्वस्त पार्यो, एउटै मात्रै आशा हो जेनेरेसनल चेन्ज। यो बुढाहरूले राजा चाहिँ हटाउने तर आफै राजा, ओलीले राजा हटाउने तर नमरुन्जेल मै राजा हुनुपर्ने, मलाई कानुन नलाग्ने र कता कति फेरि माइन्ड नहुनुहोस्। दलित मुभमेन्ट पनि त्यही छ, एक फेराको अभियन्ता थियो भने सधैँको अभियन्ता मै हुँ मै हुँ मै नमरुन्जेल I am the one. जब राष्ट्रिय राजनीति हुन्न भने दलित राजनीति पनि हुन्न, आउने को त भन्दा यस्तै on the 28 fresh mind, तागत, जोस, आवश्यक परे ठोक्ने पनि, नयाँ विचार बोक्ने पनि, त्यसको लागि।